भगवानको, अष्टादश महापुराणको, सम्पूर्ण भक्त परिवारको, पशुपतिनाथ धामको, नेपाल आमाको।
संपत्ति करता। ओम जय अम्बे गौरी भुजा चार अति शोभे परमो प्रधारे हो पर फल भाव सेवक नर नारी। ओम जय अम्बे गौरी कंकन थाल तिलक अगर कपूर बहते हो अगर कपूर बहते श्रीमल केतु के राजा ज्योति रतन ओम जय अम्बे गौरी श्री अम्बे जो कोई नर कहावे हो जो कोई नर नहावे कहत शिवानंद स्वामी भजत भोला नंद स्वामी।
भगवानको, अष्टादश ज्ञान महापुराणको, राधा सर्वेश्वर भगवानको।
आउनु पर्यो नि, खोइ हामी आएको।
युट्युबमा आउँछ, गुरुदेवको युट्युब हेरेर खोलेर हेर्नु होला है सबैजनालाई युट्युबमा। राधे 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 राधे
पछाडि भयो कि केही सुन्दैन अगाडि बोलेको। अब हामी धेरै पछाडि भयो नि त।
राधे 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 राधे। हेर हाम्रो आमाहरू कति पछाडि है। ल आउनु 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 आउनु, लाउनु भेटाउनु।
भगवानको, अष्टादश ज्ञान महापुराणको, राधा सर्वेश्वर भगवानको।
आउनु पर्यो नि, खोइ हामी आएको।
ओमकारको निकुञ्ज होस्।
गुरुबा भोलि पर्सि पठाइदिनुहोस् है।
युट्युबमा आउँछ,
हो।
गुरुदेवको युट्युब हेरेर खोलेर हेर्नु होला है सबैजनाले युट्युबमा।
हस्।
राधे राधे
गुरु राधे राधे।
राधे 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 राधे
पछाडि भयो कि केही सुन्दैन अगाडि बोलेको। अब हामी धेरै पछाडि भयो नि त।
राधे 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 राधे। हेर हाम्रो आमाहरू कति पछाडि है। ल आउनु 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 आउनु, लाइन भेटाउनु।
कितने हाँ यति होस्।
सुरु भयो।
उही खिच्दै आउनु म।
सारा संसार शिवको, म पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, साम्ब सदाशिव भगवानको, कैलाशाधिपति भगवानको, शिवशङ्कर भोले बाबाको, शिवशङ्कर भोले बाबाको, उमामहेश्वर भगवानको, साम्ब सदाशिव भगवानको। सबैले जय भन्नुहोस् त, जयको सानो भएले।
पुरुष भगवानको, पुरुष भगवानको, राधा सर्वस्व भगवानको, आराध्य देव श्री पशुपतिनाथको, आराध्य देव श्री पशुपतिनाथको, गौरी शङ्कर भगवानको, आराध्य देव पशुपतिनाथको, मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको, देवाधिदेव श्री महादेवको, सत्य सनातन धर्मको, जगत प्रसादी भगवानको, उमापति भगवानको, अष्टादश महापुराणको, अष्टादश महापुराणको, राधा सर्वेश्वर भगवानको। हो शिव भोला शङ्कर तुमरा भक्त। हो शिव भोला शङ्कर तुमरा भक्त।
गर न एकछिन, यहाँ बसिरह न, के तिमी हेर्नु पर्दैन मलाई,
यहाँ हेर्ने हो भने यहाँ हिँड्न लाज लाग्यो मलाई त।
केही हुँदैन क्यामेराम्यानलाई।
अष्टादश महापुराणको, अष्टादश महापुराणको, श्री भागवत भगवानको, आराध्य पशुपतिनाथको, गौरी शङ्कर भगवानको, गौरी शङ्कर भगवानको, आजको दिव्य आनन्दको, आजको दिव्य आनन्दको, आजको दिव्य आनन्दको, सत्यदेव भगवानको, सत्य सनातन धर्मको, अष्टादश ज्ञान महापुराणको, आजको दिव्य स्वयंको, समस्त उपस्थित भक्तको, सत्य सनातन धर्मको, आजको आनन्दको, आजको आनन्दको, लोचन भजन परिवारको, सत्य सनातन धर्मको, बाबा पशुपतिनाथको, जन्मभूमि नेपालको। सबका घरमा, सबका तनमा, सबका घरमा, सबका मनमा, घर घरमा, रोड पगडमा, चोक चोकमा, पाँच पाँच क्षेत्रमा, सारा विश्वमा, सारा विश्वमा, यसै क्षेत्रमा हरदम हर घडी, हरदम हर घडी, सबका मनमा, सबका तनमा, पाँच पाँच क्षेत्रमा, सबका मनमा।
भनेको धर्मपत्नी कुराहरू गरिरहेको छ भन्ने कुरो म तपाईँलाई सबको रमाइलो आनन्द भएको गोरखनाथ
राधे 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 राधे। वृन्दावनमा वृन्दावनमा गोकुलमा देउपाटनमा पशुपति क्षेत्रमा बागमती तटमा गण्डकी तटमा नारायणीमा
बनाएका छौँ। परिरहेका छन्।
मुक्तिनाथमा।
हुँदा औषधि उपचारका धेरै अनुरोध गरौँ। सहयोग तपाईँको सहयोग आवश्यक छ। त्यसैले जति पनि हुनुहुन्छ सबैले सहयोग गरेर जानुहोला, सबैले सहयोग गरेर जानुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। जय ओम नमो भगवते वासुदेवाय। सम्पूर्ण आदरणीय श्रोतालु भक्त देवीहरू, अहिले हजुरहरू पशुपतिनाथको 3 नम्बर गेटमा आइपुग्नु भएको छ। यस गेटलाई पशुपतिनाथको 3 नम्बर गेट भनिन्छ। यहाँबाट हजुरहरू मन्दिरमा जान सक्नुहुन्छ। मन्दिरमा जाँदा यहाँ व्यवस्थित जुत्ता चप्पल राख्नका लागि लकर बनाइएको छ। यही लकरमा जुत्ता चप्पल राखेर टोकन दिएर मन्दिरमा जानुहोला। त्यहाँ लकरमा जुत्ता चप्पल राख्नुभयो भने।
विष्णु लक्ष्मी नारायण की, भगवान कृष्ण राधा की, भगवान राम सीता की, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर की, भगवान साक्षात परम ब्रह्म भगवान की।
बजाउने होइन होला, उता उकालो
बिस्तारै हिँडौँ।
त्यो चाहिँ उहाँ तलको होला कि होइन?
केही गर्नु पर्दैन,
पावन भूमिमा विश्व चराचरमा
एउटा।
पशुपतिनाथ भगवानको, गोरखनाथ भगवानको, आशापुरेश्वर भगवानको, रत्नेश्वर भगवानको, आजको दिव्य आनन्दको, भक्त परिवारको, भागवत भगवानको, पशुपतिनाथ भगवानको,
पशुपतिनाथको पशुपत क्षेत्र धामको
जयकार गर्नेहरूको, सनातन धर्मको, प्राणी मात्रको, आमाको, पशुपतिनाथको, सनातन हिन्दू राष्ट्र नेपालको
जय हो।
भक्त र भगवानको।
शोभायात्रा हो, यो शोभायात्रामा दोहोरो लाइन बसेर आफ्नो सभ्यताको परिचय दिनुहोस्, आफ्नो सभ्यताको परिचय दिनुहोस्। यो शोभायात्रामा अशुभ देखिरहेको छ, हजुरको लाइन बनाएको त्यसो भएको हुनाले एकदमै
भगवानको, मणिकर्णिका माताको, आफ्ना आफ्ना माता पिताको, लोचन भजन परिवारको, कुलपितृहरूको।
बोला भन्दै थियो मान्छेलाई। अनि मैले 9:30 बजी जान्थ्यो हाम्रो बुढा भनेको थियो नि त नि।
हो।
बाबा पशुपतिनाथ
आफूले ल्याएका पुस्तकहरू अगाडि दिएर तत्पश्चात तल पनि व्यवस्थित तरिकाले राख्ने व्यवस्था मिलाउनु होला। जय हो।
राधे राधे। सबैजना बसौँ, अब बस्नु बजाएर स्वागत गरौँ सबैले। जय शम्भो। अब जाँदा जाँदै विराजमान भइबसेका सबैजना है।
अब यो घोषणा गर्नलाई चाहिँ हाम्रा अनुराग, घोषणा तिमी आफू गर्ने कि?
सफल भएको अनुभूति भएको छ। परम श्रद्धेय, परम वन्दनीय सद्गुरुदेवमा हामी सबैको तर्फबाट हार्दिक हार्दिक सुस्वागतम नमन गर्दछौँ। यज्ञको शोभा बढाउनका लागि, यज्ञलाई सफलता दिनको हेतु हाम्रो निमन्त्रणा स्वीकार गरेर हामीलाई आशीर्वाद प्रदान गर्नका लागि यहाँसम्म पाल्नुभएका परम श्रद्धेय गुरुदेवलाई हामी सबैको तर्फबाट कोटि कोटि प्रणाम गर्दछौँ। आदरणीय भक्तजनहरू, लोचन भजन परिवार कोटेश्वरले अष्टादश महापुराण लगाउने शुभ अभियानको शुभारम्भ सङ्कल्प गर्नुभयो। उक्त अभियान शुभारम्भ गरेपछि 1, 2 गर्दै गर्दै अहिले 24वटा महायज्ञ सम्पन्न गराएर 25औं महायज्ञका रूपमा अर्थात् अन्तिम यज्ञको रूपमा यो यज्ञलाई यहाँ शुभारम्भ गर्ने सौभाग्य प्राप्ति गर्दा हामी सबैजना साँच्चै आनन्दले गदगद छौँ। यही शोभायात्रामा जाँदै गर्दा मैले प्राय सबैको अनुहार एकचोटि पढ्ने कोसिस गरेँ। सबैजना हर्षित हुनुहुन्थ्यो, गदगद हुनुहुन्थ्यो, सबैको हृदयमा भगवान्ले आनन्द दिनुभएको थियो। जन्म त सबैको हुन्छ तर सार्थक सबैको हुँदैन। आज जन्म सार्थक बनाउने प्रयत्न हजुरहरूले गर्नुभयो। हजुर सबैलाई विशेष यो घडीमा सुस्वागतम टक्राउँदै हामी अब आजको महत्त्वपूर्ण घडीमा छौँ।
यहाँहरू पानी खानुहुन्छ?
यज्ञको समुद्घाटनका लागि परम श्रद्धेय स्वामीज्यूको सहभागी भएको छ। यहाँहरू सबैले दर्शन पाउनु भएको छ। स्वामीज्यूका करकमलबाट हामीले यज्ञको समुद्घाटन गर्ने कार्य गर्दैछौँ, जसको लागि यस यज्ञका निर्देशक लोचन भजन परिवारका श्रद्धेय व्यक्तित्व श्रद्धेय डाक्टर उत्तम लोचन नेउपाने गुरुदेव यहाँ सहभागी हुनुभएको छ। उहाँले आजको कार्यक्रमलाई उद्घोषकका रूपमा उद्घोषण गरेर यज्ञलाई सुशोभित गराइदिनु हुन हामीले यस कार्यक्रम यसरी व्यवस्थित गर्दैछौँ। यहाँहरू सबैलाई यो अनुरोध गर्दै अब माइक्रोफोन म श्रद्धेय गुरुदेवलाई टक्राउँछु।
हरिओम, धन्यवाद। श्री 1008 स्वामी डाक्टर केशवानन्द गिरिजी महाराज हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै श्री आराध्य देव पशुपतिनाथको प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ र यहाँहरूलाई सम्पूर्ण सर्वविदित भएकै छ। हामीले हाम्रो स्वामीजीलाई छैटौँ ब्रह्मवैवर्त महापुराण गुप्ती सुतलीमा आयोजना गर्दा हामीले पाएका थियौँ। र यो क्रम सँगसँगै अब हाम्रो कार्यक्रमको करिबन यो 18 महिनामा 18 महापुराणको यो अन्तिम चरणको कार्यक्रम उद्घाटन सत्रमा हामीले स्वामीजीलाई पाएका छौँ। र यो क्रम सँगसँगै यहाँहरूलाई यो चिसो मौसम, हुन त चैत्रको महिना तर पनि चिसो समय, बिहानसम्मको यहाँको परिस्थिति र यो अहिलेसम्मको यो परिस्थितिलाई निहाल्दाखेरि कति आनन्दको अनुभूतिको पक्ष परिस्थिति हामीले प्राप्त गरेका छौँ र यो अत्यन्तै हर्षको विषयवस्तु पनि रहेको छ। र हामीले यहाँलाई केही सूचना हाम्रो लोचन भजन परिवारबाट करिबन यो हामी 5 या 6 वर्षको यो अन्तरालमा मासिक रूपमा दैवीय विपत्तिको लागि 100 रुपियाँ र 200 रुपियाँको जुन क्रम हामीले स्वतः स्फूर्तको रूपमा उठाउने गरेका छौँ, यहाँहरूसँग सर्वविदित छ। र यसको संयोजकको रूपमा दिदी सुनिता महर्जन दिदी हुनुहुन्छ र दिदीकै अगुवाईमा हामीले हाम्रा व्यासमा विराजमान वयोवृद्ध भागवत किङ्करको रूपमा रहनुहुने गुरु श्री रमेशप्रसाद सुवेदीज्यूलाई र नैतन देव नयन गुरुलाई हामीले प्रस्ताव चाहिँ राख्यौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकदेखि लिएर करिबन 18, 19, 20औँ पुराणसम्म प्रवचनको क्रममा कति उपस्थित हुन सक्नुभयो, कति उपस्थित हुन सक्नु भएन, कति आफ्नो समय प्रदान गर्नुभयो, कति गर्न सक्नु भएन, त्यो खालको परिस्थिति। र यो अब अहिले हामी अन्तिममा हुँदाखेरि कति पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका व्यक्तित्वहरू पाल्नुभएको छ। सम्पूर्णलाई म लोचन भजन परिवारको तर्फबाट साधुवाद अर्पण गर्न चाहन्छु। र यो क्रम सँगसँगै हामीले हाम्रो स्वामीजीको बारेमा यहाँहरूलाई सर्वविदित छ। अहिले स्वामीजीले शनिबारको दिनमा दैनिक 200देखि 300 साना बच्चाहरूलाई शिक्षा दिने काम गर्नुहुन्छ। हप्ताको एक दिन संस्कार शिक्षा पद्धति भनेर र हप्तामा एक दिन डाक्टरहरू अनि अर्को दिन सिएवाला अथवा म्यानेजमेन्टवाला, यसरी शिक्षा दिने काम गर्नुहुन्छ र अरू समय भनेको लेखन कार्यमा उहाँले समय व्यतीत गर्नुभएको अवस्था छ। जहाँ हाम्रो वैदिक अनुसन्धान गुठी, जसलाई हामीले सर्टकटमा वाक भनेर रहन्छौँ, हामीले बोल्ने गरेका छौँ। र महिनाको पहिलो बुधबार हामीले 8 देखि 9 बजे एउटा बैठक पनि बस्छौँ, जसले महिनाभरि भएका लेखन कार्यहरूदेखि लिएर सामाजिक अन्य कार्यहरूको बारेमा समीक्षात्मक गुठी अन्तर्गत हुन्छ। र अहिले हामीले सबभन्दा एउटा नयाँ, हुन त त्यो नयाँ काम त होइन, पुरानै हो, तर पनि कतिपय व्यथितिको क्रममा रहेको ज्योतिषशास्त्रलाई समेटेर वैदिक पञ्चाङ्ग भनेर हामीले अहिले बजारमा पहिलो पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृत प्राप्त हामी लिएर आएका छौँ। स्वामीजीको सान्निध्यमा हाम्रा विभिन्न विद्वान विदुषीहरू लगाएर सम्पादन गर्ने मेरो आफ्नो जिम्मा पनि रहेको थियो। यो यहाँहरूलाई हामीसँग सम्पूर्ण कपीहरू त बिक्री त भइसकेका थिए, तैपनि मैले बिक्री भएको ठाउँबाट पनि फिर्ता लिएर आएर यहाँहरूलाई हामी देखाउनेछौँ र भोलि पर्सि फेरि हामी यहाँहरूलाई पुर्याउनेछौँ। र यहाँ हाम्रो पण्डित रमेशप्रसाद सुवेदीज्यूले यहाँहरूलाई देखाउँदै हुनुहुन्छ। र यसै गरी अब रामनवमीको दिनमा सायद यो अद्भुत रामायणको पुस्तक नेपाली कागजमा सोकेसमा राख्ने तरिकाले स्वामीजीले आफ्नो तरिकाले विमोचन गर्दै हुनुहुन्छ। हामी वैशाखको दोस्रो या तेस्रो सातामा यसलाई पनि विमोचन सहित अन्य पुस्तकहरू पनि हुनेछ। त्यसको लागि म आजदेखि नै हाम्रो समितिलाई हार्दिक निमन्त्रणा पनि अनुरोध गर्दछु। र अब कार्य स्वामीजीको अहिले एआईमा काम भइराखेको अवस्था रहेको छ। देश विदेशदेखि लिएर सम्पूर्ण महानुभावहरूले दैनिक 400देखि 450ले अहिले आधुनिक युग डिजिटल प्रणालीमा कार्यहरू गर्दै हुनुहुन्छ। तसर्थ यस्ता स्वामीजीलाई आज हामीले पाउनु आज हाम्रो सौभाग्यको विषय रहेको छ। तसर्थ अब म कार्यलाई विलम्ब नगरी दीप प्रज्वलनतर्फ भागवत व्यासाचार्य पण्डित रमेशप्रसाद सुवेदीज्यूलाई गुरुको करकमलद्वारा दीप प्रज्वलन गर्नको लागि म अनुरोध गर्दै स्वस्ति वाचनतर्फ म पण्डित अनुराग न्यौपानेज्यूलाई अनुरोध गर्दछु।
पशुपतिनाथको, नेपाल जननीको, वैदिक सत्य सनातन धर्मको, हर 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 महादेव। भगवान पशुपतिनाथ र भगवती गुह्येश्वरीको चरणमा सादर वन्दना गर्दै आज उहाँहरूकै अनुकम्पा, उहाँहरूकै कृपाले हामी यहाँ भेट हुन पाइयो। त्यसकारण भगवानका चरणमा वन्दना गर्दै यो कार्यक्रम आयोजना गर्ने लोचन भजन परिवार भित्र रहेको भगवानलाई वन्दना गर्दै र मलाई निमन्त्रणा गर्नुभयो उत्तम गुरु, निमन्त्रणा गरेर यहाँ बोलाउनु भयो, उहाँलाई पनि हृदयत नमन गर्दछु। त्यसै गरी व्यासमा रहनुभएका गुरुहरू र यहाँहरू सबै जो जो यो कार्यक्रममा उपस्थित हुनुहुन्छ, जसले सङ्कल्प गर्नुभयो, जसले यो कार्यक्रममा भाग लिन पाउनुभयो, भगवानको अनुग्रह नभइकन राम्रो काममा सरिक हुन पाइँदैन। त्यसकारण तीन चिज आउँछ, मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रय दुर्लभं त्रयमेवैतत् देवानुग्रह हेतुकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रय। तीन चिज चाहिँ ईश्वरको कृपा हुनुपर्छ। तीन चिज प्राप्त गर्न, एउटा त मनुष्य भएर जन्मियो, मनुष्य भएर जन्मिनु नै भगवानको अनुग्रह त एउटा भइगयो भइगयो। मनुष्यता भएर जन्मिनु, मान्छे भएर जन्मियो नि, कुकुर भए के हुन्थ्यो होला तपाईँहरूको गति है, सुँगुर भए के हुन्थ्यो होला, ऊँट भए के हुन्थ्यो होला, गधा भए भारी बोकेर हिँड्नु पर्थ्यो। त्यसकारण मनुष्य भएर जन्मिनु पनि ईश्वरको पशुपतिनाथको कृपा भएर यहाँ मनुष्य भएर जन्मियो। मनुष्य पनि कस्तो हो भनेको अब संसारमा कति जन्मिने, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, जन्मिया छ मर्या छ, सानो हो, के के गरियो के के भयो, आफ्नो बाल्यकाल सम्झिनु न, के के गरियो भन्ने थियो, के के गरिएला भन्ने थियो, के हो नि, कोदा पहाड निक्ला चुवा वो भी मरा हुआ, केही भएको छैन। पहाड खनियो के के नहोला भनेर खन्दै खन्दै गयो, के के नै भेट्ला भनेको एउटा मुसो भेट्यो, मुसो पनि जिउँदो भए काम आउँथ्यो कि मरेको भेट्यो, त्यस्तै छ जीवन। खोज्दा खोज्दै के के नहोला भन्यो, पढ्दा केही होला भन्यो, पढ्यो झोला बोकेर बोर्डिङ गराले नबोक्या झोला बोकेर बोर्डिङ गइयो, विद्यालय गइयो, के के नहोला भने लौ नानी बिहे गरेपछि ठिक हुन्छ भने बाबाले बिहे पनि गर्नुभयो, ए बाजा बजाएर यो सबै चिज गरेर नाचेर भयो, ऋण काटेर बिहे गर्छ मान्छे। मलाई त्यही बेकुफ लाग्छ, आफूले बिहे गरे नि आनन्द छ त्यही भएर। ऋण काटी काटी अर्कालाई बोलाइ बोलाइ खुवाइ खुवाइ आफू दलालमा डाकिया छ, बाजा बजाएर बिहे गर्छ। त्यसकारण बाजा बजाएर बिहे पनि गर्नु, के के नहोला भने छोराछोरी जन्मायो, के के नहोला भने छोराछोरी कोही छैन यहाँ। गुरुजीकै एउटा छोरो गएछ अस्ट्रेलिया, धन्न एउटा बाँकी छ, मलाई लिन गएको थियो गुरुजी, मलाई त त्यहाँ जति गाली गरे नि हुन्छ भने छोरीले, त्यहाँ जति गाली गरे नि केही छैन, पशुपतिनाथमा हो, आउने अन्तिम यही घाटमा हो भन्छ उसले कुरो बुझिसक्यो बरु। यहाँ बुढी आमाहरू कुरा बुझिरहेको छैन, भर्खरको केटोले कुरो बुझिसक्यो, गाली त हामीलाई गर्नुपर्छ भन्छ आउँदाखेरि बाटोमा, किन आउने ठाउँ त यही घाट हो। त्यसकारण के के नहोला भन्यो, बिहे गरियो, के हो नि, केही पनि छोराछोरी जन्माइयो, तेल सेल कति लाग्यो, रातभरि सुत्दैन, छोरो गयो कहाँ गयो, गयो आमै गयो, छोरो बुहारी लिएर गयो, बुहारी लिएर गयो छोरो भनेको यही हो दुःख। किन दुःखालयम अशाश्वतम, संसार भनेकै के हो भने दुःखको घर हो, दुःखको घर हो संसार। जन्मिनु नै दुःख हो, त्यसपछि यो संसार दुःख हो, फेरि रोग लाग्छ, घुँडा दुख्छ, के के हुन्छ। त्यसकारण मुक्त हुने चाहना सबैलाई छ, यो संसारमा फेरि दुःख नपाइयोस्। पुनरपि फेरि आमाको पेटमा आछ, चिया गरेको छ, खान मन लागेको चाहिँ छैन, लिटो भएर कोचिया छ, के के कोचिया छ, के के चाहिएको छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे। आचार्य शङ्कराचार्य त्यही भन्नुहुन्छ, यो संसार भनेको दुःखको घर हो, दुःखको घरबाट मुक्त हुने इच्छा, मुक्त हुने इच्छा छ नि होइन? यहाँ मुक्त हुने इच्छा भयो भने हल्ला मचाएर बस्न पाइँदैन, प्रवचन चलिरहेको हुन्छ, कथा चलिरहेको हुन्छ, ल गुरुजी खबर लिनु होला। पशुपतिनाथमा आएर पशुपतिनाथमा प्रवचन सुन्दै गर्दा जोही साथ आउँदैन, गफ गर्न थाल्यो भने त्यसलाई त लैजान्छ यमराजले। भगवत गीता किञ्चिदधीता गङ्गा जललव कणिका पीता। जसले भगवत गीता थोरै मात्रै अध्ययन गरेको छ, गङ्गाको जल मिसिएको कालीगण्डकीमा गएर कसैले चुर्लुङ्ग डुबेको मात्रै छ र कालीगण्डकीको जल मिसाएर एक गाँस मात्रै भात खाएको छ भने उसलाई यमराजले सौभाग्यले प्राप्त भएको छ। अनि ईश्वरको अनुग्रह नभइकन यो प्राप्त हुन्छ? हुँदैन। अब त्यसमा निमित्त पनि चाहियो। गुरुजीहरू सबैजना तपाईँहरू आफै ती 300 रुपियाँ उठाउँदाखेरि यसो कथा सुन्न पाइँदैछ, म पनि हाल्थेँ। अब मलाई भन्नुभयो नि, अब सकेछ 18 पुराण, अन्तिम पुराण हो, अन्तिम पुराणमा मलाई बोलाउनु भयो, बिचमा पनि बोलाउनु भएको थियो, बोलाउँथ्यो, तर 300-300 उठायो भने थाहा थिएन। त्यस्तो रहेछ यो पाँच क्षेत्रमा आएर यो सुन्न पाउने मनुष्यत्व मुमुक्षुत्व। अर्को चाहिँ महापुरुष संश्रय, राम्रा मान्छेसँग भेट हुनलाई ईश्वरको अनुग्रह हुनुपर्छ। जडियाले जडियासँग भेट त जहाँ पनि, सुर्ती खानेको जहाँ पनि भेट हुन्छ। एकपल्ट म बसमा गइरहेको, मलाई त एउटा उसले दाजु खानेको भन्छ, है भाइ खाने भन्छ, यसो मोलिहालिहाल्छ, त्यहाँ साथीभाइ भेट भइहाल्दो रहेछ। जडियाको जडियासँग भेट भइहाल्छ। राम्रो मान्छेसँग भेट हुनु चाहिँ गाह्रो, ईश्वरको अनुग्रह चाहिन्छ राम्रोसँग। फटा मान्छेसँग त जहाँ पनि भेट हुन्छ, बाहिर निस्किन्छ फटाफटा त कुरो मिलिहाल्दो रहेछ। त्यसकारण महापुरुष संश्रय, राम्रो साधु सज्जनहरूको, विद्वानहरूको, ज्ञानीहरूको, राम्रा व्यक्ति सज्जनको भेट हुनलाई चाहिँ भगवानको अनुग्रह हुनुपर्छ। त्यसकारण तपाईँहरूलाई सबैलाई पशुपतिनाथको आशीर्वाद छ। पशुपतिनाथ भगवानको। अब घाटमा आएपछि त त्यसै पशुपतिनाथलाई भेट भइहाल्यो। अब नआए पनि आउने बाटो चाहिँ यही हो है, आमाहरू सबै आमा आमा हुनुहुँदो रहेछ। आउने बाटो चाहिँ यही हो, कि पछाडि आउने हो कि उतापट्टि जाने हो, अन्तिममा क्या आउने ठाउँ यही हो। त्यसमा बाटो बनाइरहनुपर्छ। त्यस कारण बाटो बन्यो, राम्रो भयो। त्यस कारण महापुरुष संश्रय। अब यो बाटो चाहिँ मैले अब जहाँ गए भन्नुपर्छ, बाटो चाहिँ आफू मात्र खोलेर हुँदैन, अरूलाई पनि बाटो देखाउनुपर्छ, छोरा नातिलाई पनि लिएर आउनुपर्छ। आज त शनिबार हो नि, छोरा नातिलाई भएन भने घिच्याएर लिएर आउनुपर्छ, घोक्र्याएर पनि लिएर आउनुपर्छ। घोक्रे ठ्याक लाउने भन्छ नि, यही बेला चाहिँ घोक्रे ठ्याक लाउने हो छोरा नातिलाई, किनभने संस्कार दिनुपर्छ। हामीले अहिले गुरुले भन्दै हुनुहुन्थ्यो संस्कार शिक्षा भनेर। अहिलेका बच्चा बच्ची संस्कृत छैन, ढोग्न आयो भने हामीले गुरु आएर यसरी आउँछ, कसरी ढोग्ने भन्ने पनि थाहा छैन। म त के रहेछ भनेको बच्चाहरूले भन्छ जा गुरुजीलाई गएर ढोग भनेको छ, यसरी हामी गुरु आएर आउँछ। हाम्रो त ढोग्ने त गोडामा ढोग्ने, भुइँमा ढोग्ने, यसरी प्रणाम गर्ने, झुकेर नमस्कार गर्ने हुन्छ नि। अहिले त संस्कारै कस्तो भन्दाखेरि हातमा गएर ढोग्ने रहेछ। हातमा ढोगेर के फाइदा छ? ढोग्ने त के गोडामा ढोग्ने कि भुइँमा ढोग्ने? हातमा जहाँ गएर ढोग भनेको छ, हान्ने गोरु हिँडेको छ यसरी हिँडेको छ, भैँसी हिँडेको छ हिँडेको छ छोरा नाति। त्यस कारण संस्कार सिकाउनु पर्यो, बा आमालाई ढोग्न सिकाउनु पर्यो। हो यो सिकाउनु छ, तपाईँले भने त मान्दैन, छोरा नातिले बाबुआमाले भने मान्दै मान्दैन, बाबुआमाले भने मान्ने भने छोरा नाति सबै देशमै हुन्थे, कोही छैन बाहिर, सबै बाहिर बाहिर छन्, कोही कता छन्, घरमा छैनन्, कहाँ छन्, बाहिर छन्, के छन्। तर बा आमाले भने छोराछोरीले मान्दैनन् है, मान्दै मान्दैन। कसले भने मान्छन् कि बोर्डिङका सरले भने मान्छन्। बोर्डिङका सरले चाहिँ फी लिएर फी लिएर फी लिएर भनिरहँदो रहेछ। त्यस कारण त्यो कुरो भएन। अब हामी कहाँ पठाउनु पर्यो? हामी कहाँ यहाँ लिएर आयो भने चाहिँ के हुन्छ भने ल गुरुले यसो भने भनेपछि मान्दा रहेछ। मसँग यहाँ आएका एकदम बिजुली पण्डित जस्ता छोराछोरी होला रहेछ, एकदम एकछिन सम्हाल्न छन्, यता र यता यो गरिरहेको छ, केटाकेटी पनि त्यहाँ लिएर आएर एक घन्टा चुप्लाएर चुप्लाएर बस भनेपछि मैले भनेपछि मान्दा रहेछ। चुप लाएर बसेर दुई चार दिन के हो भनेको मेरो छोरो सुध्रियो भने गरे केही पनि छैन, लिएर आएर राख्दा मात्रै सुध्रिन्छ भनेपछि अलिकति ज्ञान भयो भने त कति सुध्रेला। हामीले नसिकाएर पहिला त बा आमै सुध्रिनु पर्यो, बा आमालाई नै थाहा छैन के गर्ने कसो गर्ने भन्ने चाहिँ एउटा श्लोक थाहा छैन, मन्त्र थाहा छैन, आफ्नो के के गर्नुपर्ने पूजा पद्धति के हो भन्ने चाहिँ थाहा छैन। कोही टिकटक र रिल्स बनाएर नाचेको छ, त्यही उसमा चाहिँ बा आमा भइरहेको छ। बिहे बा आमाले गर्दै, बिहे विवाह बा आमाले गर्दै किन गर्ने भन्दा बिहे गर्नुपर्छ, हामीले पनि गर्ने, त्यस कारण घर घर केटा भने गरे, छोराछोरी जन्म्यो किन जन्मियो पनि थाहा छैन, के का लागि जन्मा पनि थाहा छैन, अनि के शिक्षा दिने पनि थाहा छैन, बोर्डिङ पठाउनुपर्छ भन्ने थाहा छ, अनि जुन बोर्डिङमा सबभन्दा धेरै फी तिरिन्छ त्यही बोर्डिङ राम्रो हो भन्ने पनि थाहा छ, त्यति मात्रै थाहा छ। त्यसकारण छोराछोरीलाई राम्रो संस्कार दिनु पर्यो। संस्कार दिने भने के त भन्दाखेरि बोर्डिङमा पठाउनु भने होइन, बोर्डिङ पनि पठाउनुहोस्, पैसा पनि खर्च गर्नुहोस्, आधुनिक विषय पनि पढाउनुहोस् र सँगसँगै आएर पुराण पनि सुनाउनु, 18वटा पुराण छ भन्ने थाहा पाओस्। ए मेरी आमा यहाँ जानु हुँदो रहेछ, मेरी हजुरआमा यहाँ जानु हुँदो रहेछ, यस्तो रहेछ पशुपतिमा भन्ने चिज पनि थाहा होस्। बिहान उठेर पशुपतिनाथको मन्दिरमा जाँदा पशुपतिको स्तुति गर्न जानुहोस्, देउताका मन्दिरमा जाँदा देउताको बारेमा जानकारी लियोस्, बिहान उठेर पूजापाठ गर्न जानुहोस्, बा आमालाई ढोग्नुपर्छ भन्ने चिज सिकोस्। हो त्यो सिक्ने काम चाहिँ यहाँ भएपछि हुन्छ। बिचबिचमा गुरुले पनि भनिरहनुहुन्छ, अलिक गाली गर्नु होला, बरु मेरो नाम लिएर पनि गाली गर्नु, नत्र हुँदैन, अलि भन्नु नि पर्छ। त्यसकारण यो बच्चा बच्चीलाई पनि संस्कार सिकाउनु जरुरी छ। संस्कार सिकाइएन भने कारण यो सबै चिज चाहिँ संस्कार सिक्नु जरुरी छ। तपाईँहरूले 18 पुराण सुनिसके, व्यासै बनिसक्नुभयो। अब 18 पुराण सुने भनेको त ठुलो तपस्या हो, ठुलो यज्ञ हो। 18वटा पुराण भने त व्यासले पुरै 18 पुराण लेख्नुभयो। 18 पुराण बसेका मान्छे त अब त व्यास बन्नुपर्ने, अब त ज्ञानी बन्नुपर्ने, अब त ध्यानी बन्नुपर्ने। त्यसकारण मनिष्कनाले जननी तिमीकन परेछ यो घोर अनर्थ चिन्तन, म भित्र आएँ अब के छ लसपस, टपक्क बाबा सित शान्त भइबस। अब गुनासो केही पनि रहनु हुँदैन। 18 पुराण सुने मान्छेको के को गुनासो, के को बाहिर बाहिर दौडेर हिँड्ने, के को बाहिर बाहिर निस्किने। त्यसमा भित्र बसेर म को हुँ, म कहाँबाट आएको, म संसारमा किन आएको, यही संसारमा दुःख पाउन आएको कि के गर्न आएको भन्ने चिज चाहिँ बुझ्नु जरुरी छ। 18 पुराणको सुनिया हो भने कोही यसो गरेर हो गरेर ताली मात्रै बजाउन आयो भने त त्यो अर्कै कुरो हो। घिसिर घिसिर भयो भने त त्यस्तै हो। खानु र पिउनु जीवन भए जिउनु हरे के भए त केही पनि होइन। तर साँच्चै राम्रोसँग मन लगाएर सुनेको हो भने अब अर्को जन्म नहुने गरी, अब दुःख नपाउने गरी, अब फेरि यहाँ जन्मेर फेरि लिटो नखाने गरी, पिण्डो नखाने गरी, छोराले पिण्ड देवा नदेवा भनेर पिण्डको आश गरेर नबस्ने हो भने चाहिँ यो अन्तिम जन्म गरी चाहिँ तपाईँहरूले कथा सुन्नुहोला। यसका लागि मलाई बोलाउनु भयो उत्तम गुरुलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू सबैले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र यो अन्तिम पुराण राम्रोसँग भएर तपाईँहरूको अन्तिम अब सुन्न नपर्ने गरी, जसरी परीक्षितले अन्तिम 7 दिनमा पूर्ण रूपमा मुक्त भए, त्यसै गरी तपाईँहरूको मुक्तिको बाटो खुलोस्, तपाईँहरूको परिवारको सुख शान्ति समृद्धि, तपाईँहरूको आध्यात्मिक उन्नतिको कामना गर्दै बोलाइनु भएकोमा हार्दिक शुभकामना। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
सच्चिदानन्द भगवानको, राष्ट्रिय पशुपतिनाथको, सत्य सनातन धर्मको हर हर महादेव शम्भो। धेरैभन्दा धेरै स्वामीजीलाई साष्टाङ्ग दण्डवत रहेको छ। स्वामीजीका यी आशीर्वचन पक्कै पनि हामीलाई पूर्णताका रूपमा अवश्य पनि रहनेछ र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्ने यसरी सवारी हुनुभयो। आफ्नो व्यस्तताको क्रम सँगसँगै उहाँलाई साधुवाद। र म यसै गरी अब यो माइक्रोफोन व्यासाचार्य 108 पुराण पूर्वीदेखि पश्चिम महाकाली र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर 18 पुराणको अब अन्तिम चरणमा उपस्थित हुनुहुने पण्डित धर्मेश प्रसाद सुवेदीज्यूलाई म केही आशीर्वचनको लागि यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
जय हो, जय श्री राधे। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय हो। आदरणीय सबैजना भक्तहरूका सान्निध्यमा उपस्थित हुनुभएका 1008 स्वामी डाक्टर केशवानन्दजी महाराजको सान्निध्यमा उपस्थित हुनुभएका सबैजनाको तर्फबाट मैले फेरि पनि स्वामीका श्रीचरणमा प्रणाम गर्ने स्वीकार गरिबस्छु। जय हो। यसै गरी यस सत्सङ्ग सभामा उपस्थित हुनुभएका सबै माननीय पूजनीय वन्दनीय व्यक्तित्व, विशेष गरेर हाम्रो लोचन भजन परिवारको सङ्कल्पमा आयोजित महायज्ञका निर्देशक हामी सबैका माननीय पूजनीय व्यक्तित्व स्वामी डाक्टर उत्तम लोचन न्यौपाने गुरुलाई पनि मैले प्रणाम गर्ने स्वीकार गरिबस्छु। र यसै गरी आदरणीय भक्तजन, हाम्रा यस श्रीराम महायज्ञका गणपति, द्वारपाल, वाद्यवादक, उपन्यास सबैजनालाई यथायोग्य नमन टक्राउँदै अब हामीले अहिले स्वामीजीले भने जस्तै गरेर सबैको भित्रपट्टिको त्यो कलमसलाई पखाल्ने गरी वाचन गऱ्यौँ कि गरेनौँ, अब हजुरहरूको चरित्रबाट प्रमाणित हुनेछ। लाग्छ मैले त सकेसम्म बुझाउने प्रयास गरेँ होला है, तर अब यहाँभन्दा पछि यो 18 महापुराणको आज अन्तिम पुराणको पनि दियो जलाइयो, बत्ती दीप प्रज्वलन गरियो। अब यो यज्ञ पनि समापन पक्कै हुनेछ भगवान भोले बाबा पशुपतिनाथको आशीर्वादबाट, स्वामीको आशीर्वादबाट यो यज्ञ पूर्णाहुति अवश्य हुनेछ।
यति लामो उकालो ओह्रालोमा जो जति दुःख कष्ट भए पनि साथ दिएर आउनुभएकी हाम्री आमाहरू सबैजनालाई मैले हर यज्ञमा आशीर्वाद दिएको छु। गुरुले अहिले पनि आशीर्वाद भन्नुभयो, अब यहाँभन्दा आशीर्वाद दिइजानु। अब धेरै धेरै कल्याण र मनको कामना पूर्ण होस् र भगवत सान्निध्यताको कामना गर्दै बाँकी हाम्रो कार्यक्रम आजै पूर्वाङ्ग गरिकन एक दुई अध्याय पारण पनि गर्नु छ। टाढा टाढाबाट शोभायात्रामा आउनुभएकी हाम्रै आमाहरू यहाँ भरि हुनुहुन्थ्यो, अहिले आदि भइसक्नुभयो है, आदि आदि त हिँडिसक्नुभयो। त्यसो भएर यहाँ भएकालाई पनि धेरै बेर नअल्मल्याउँ। नित्य पूजा गर्ने कर्ताहरूले चाहिँ प्रसादी ग्रहण गरेपछि फेरि पूजा गरेर आउनु होला, तर प्रसाद ग्रहण गर्दा नुन नखाइकन अरू प्रसाद मात्रै ग्रहण गर्नुहोला। अरूले जो मिल्छ त्यही प्रसाद ग्रहण गरेर समय मिलेको खण्डमा आउँदै गर्नुहोला। म त्यतिखेर पनि तपाईँहरूलाई आशीर्वाद पनि हुने, कथा प्रवचन पनि हुने, सँगसँगै पकाउला। अहिलेलाई जय शम्भो, राधे राधे। अब जाँदा जाँदै गुरुदेव स्वामी डाक्टर 1008 स्वामी डाक्टर केशवानन्दजी महाराजलाई फेरि पनि हाम्रो यज्ञको सभा समय मिले हजुरको सवारी हुँदै जाला भन्ने आशा गर्दै अहिलेलाई विश्राम गरेँ। राधे